लिएर हामी उपस्थित भएका छौँ। यो चिन्नुभयो? हजुरले चिन्नुभयो कि भएन? यो कुरा के हो भन्ने कुरा मैले पनि उचाल्न नसकिरहेको बेलामा हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ बाँसाको तामा साथीहरू है, सबै साथीहरूले देख्न सक्नुहुन्छ यो बाँसाको तामा हो। यो तामा चाहिँ हामीले तरकारी खानाका रूपमा, अचारको रूपमा, विभिन्न पछिलाई अम्लाएर हामी तरकारी खान पनि सक्छौँ, अहिले आलु पनि खान सक्छौँ। यसको दुईवटै डिजाइनबाट हामीले यसको प्रयोगमा ल्याउन सक्छौँ, खान सक्छौँ र खानाका लागि सबभन्दा उपयुक्त हुन्छ। सबभन्दा पहिला हामीले यसलाई कसरी तयार पार्ने त, हामीले खानाका लागि कस्तो तरिकाबाट हामीले तयार पार्यौँ भने चाहिँ यो खान सक्छौँ, कसरी हामीले त्यसलाई अलिकति बेस्ट खालको, राम्रो खालको हामीले यसलाई बनाउन सक्छौँ भन्ने कुराहरू म देखाउन गइरहेको छु। सबभन्दा पहिला यसलाई हामीले फ्याँक्न पर्छ है। यो बाहिरी भाग चाहिँ हामीले फ्याँक्नका लागि सबभन्दा पहिला हामीले यसलाई यसरी सर चिर्न पर्छ साथीहरू है। चिरेपछि यसरी फक आउँछ साथीहरू। यसरी यो काम छैन, यसलाई हामीले यस्तो गर्न सक्छौँ, भुसीलाई पनि हाल्न सक्छौँ, जेलाई पनि दिन सक्छौँ है। अब फेरि यसरी फ्याट फ्याट हामीले उकाएर फ्याँक्न सक्छौँ, किनभने यो तरिका मिल्यो भने एकै तालमा हामीले यसलाई चाहिँ फ्याँकेर खान सक्छौँ साथीहरू है। यसरी हामी खान सक्छौँ। अब टुप्पाको भाग पनि हामी यसरी चाहिँ फ्याँक्न सक्छौँ। अब यसरी तयार पार्नका लागि म देखाइरहेको छु कुन तरिकाबाट हामीले तयार पार्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ। धेरै साथीहरूलाई यो ल अब यतिका चाहिँ हामीले खान सक्छौँ है साथीहरू है। अब हामी अलिक पछाडि जान चाहन्छौँ, अझ पछाडि नजिक जान चाहन्छौँ। सबभन्दा पहिला यसलाई हामी टुक्र्याउन चाहन्छौँ। कसरी टुक्र्याउने, कुन भाग खानाका लागि उपयुक्त हुनसक्छ? हामीसँग यो भाग पनि छ एउटा तेपको भाग, यो टुप्पाको भाग। यो टुप्पाको भाग चाहिँ कलिलो हुन्छ, हामीले जुनसुकै समय पनि खान सक्छौँ, यसलाई टुक्र्याउन सक्छौँ र यसलाई राम्रो बनाउन सक्छौँ। अब सबभन्दा पहिला हामीले टुक्राउनुभन्दा अगाडि हजुरलाई नजिकबाट देखाउन चाहन्छु। सबभन्दा पहिला हामीले यसरी टुक्रिएका भागहरू पनि छन्, मैले यसरी टुक्रिएका भागहरू पनि छन्। र अब चाहिँ म भिडियोलाई एकदम नजिकबाट हजुरलाई देखाउन चाहन्छु। सबभन्दा पहिला हामी यसरी आइसकेका छौँ। अब टुक्र्याउन चाहन्छौँ। सबभन्दा पहिला हामी यसलाई कसरी टुक्र्याउने त भन्ने कुराहरू हुनसक्छ। यसरी टुक्र्याउने साथीहरू, यसरी हामीले टुक्र्याउन सक्छौँ। टुक्रिएका भाग पनि हामीले यसलाई चाहिँ यसरी राख्न सक्छौँ। यसरी हामीले मसिनो धुलो बनाउन सक्छौँ है। यसरी हामीले टुक्र्याउन सक्छौँ साथीहरू। यो चाहिँ कलिलो भाग भयो। अब यो छिपिएको भागलाई चाहिँ हामीले कसरी धुल्याउने त? छिपिएको भागलाई हामीले अब यसरी हामी काट्न गइरहेका छौँ है साथीहरू। यसरी यो चाहिँ उताको भाग चाहिँ अलिकति कलिलो जस्तो हुन्छ, यसलाई यसरी हामीले लान सक्छौँ, खान सक्छौँ होइन। यसरी यो अम्ल्याउन चाहिँ हामीले जस्तो पनि सक्छौँ। यसरी यसरी हामीले टुक्र्याएर अब यसलाई के गरी पकाउने भन्ने कुरा हुनसक्छ। धेरै साथीहरूलाई थाहा हुँदैन यसमा। यसलाई पकाउने तरिका चाहिँ हामीले थोरै यसमा अलिकति बेसार हाल्न सक्छौँ र त्यसपछि मसिनो चालेको खरानी भयो भने यसको तितोपन चाहिँ खरानीले चाहिँ यसलाई हराउने काम गर्दछ।
यसरी हामीले तयार पारिसकेका छौँ। अब यसलाई हामीले के गरी चाहिँ बनाउने भन्ने कुराहरू चाहिँ हामीले यसलाई प्रश्न पार्नुपर्छ सबै साथीहरूलाई। यो चाहिँ अलिकति जुन भाग मैले देखाइरहेको छु यो चाहिँ काम लाग्ने, खास चाहिँ काम लाग्ने भाग होइन, किनभनेदेखि यो चाहिँ अलिकति छिपिएको रहेछ। म त्यस कारणले यसलाई हाल्न चाहिनँ, त्यति स्वाद पनि नहोला भन्ने उद्देश्यले मैले यसलाई त्यति राम्रोसँग यसलाई उपयुक्त मान्न सकिनँ। अन्त काटिन्छ यो होइन, तर यो चाहिँ त्यति स्वाद चाहिँ हुँदैन साथीहरू, त्यही भएर यसलाई मैले फ्याँकिदिएँ। यसरी यसरी फ्याँकिदिएको छु। यो चाहिँ खासै खासै काम लाग्ने अवस्थामा नरहेको कारणले गर्दा मैले यसलाई फ्याँकेर अन्य बनाउने कुराहरू पनि तयारी गरिरहेको छु। साथै अब यतापट्टि हामी जान चाहन्छौँ। यो चाहिँ यसरी ट्याक्क तयार पारिसकेको छु। यतापट्टि पनि छ हामीसँग। यो चाहिँ हामीले खानाका लागि तयार पारिसकेको छौँ। यसलाई हामीले खरानी टक्क हामीले यसलाई खरानी मसिनो खरानी मोल्छौँ र त्यसपछि यसलाई अन्य कुराहरू पनि हामी मोलिसकेपछि हामीले तयारका लागि असाध्यै राम्रो उत्कृष्ट खालको तयार हुन्छ र त्यसपछि हामीले यसलाई खानाका लागि उपयुक्त खालको एउटा मिश्रणसहितको बन्ने भएकाले गर्दा हामीले यसलाई जुन हामीले जब खरानी हाल्दैनौँ नि, यसमा खरानीहरू यदि हाल्न सकेनौँ भनेदेखि, खरानी हाल्न सकेनौँ भनेदेखि यस चाहिँ अलिकति तितोपन बढी हुन्छ। यसलाई चाहिँ मसिनो टुक्रा, अब यसमा टुक्रा नबनाउँदा पनि हुन्छ, टुक्रा बनाएर भए पनि यसलाई चाहिँ खरानी प्रशस्त मात्रामा हाल्यो भनेदेखि चाहिँ असाध्यै स्वादिलो, तितोपन हराउँछ। स्वादिलो भन्न त कति मिल्छ मिल्दैन म जान्दिनँ, तर तितोपन चाहिँ 100% हराउँछ। त्यही भएकाले गर्दा तपाईँले अनिवार्य रूपमा यसलाई चाहिँ खरानी र बेसार मिसाएर मात्रै उसिन्नुहोस्। त्यसपछि तपाईँलाई आवश्यक अनुसार पकाएर खानुहोस् र त्यसपछि स्वादिलो असाध्यै धेरै मात्रामा हुन्छ। त्यसैले गर्दा तपाईँले आजैबाट यो तरिकाबाट बनाउने प्रयास गर्नुहोस्। 100% सक्सेस हुन्छ, सफल हुन्छ, राम्रो हुन्छ र उत्कृष्ट हुन्छ। हस्त, धन्यवाद सम्पूर्णलाई।